हेर त, यस्तो हुन्छ यिनीहरू त। पानी पर्दाको दिनमा फेरि नुहाइदिन हुँदैन, चिसो लाग्छ यिनीहरूलाई। यहाँ चाहिँ रमाइलो ठाउँ छ है साथीहरू। यता छटा है छटा, यिनीहरू चाहिँ ठुलो भयो अब चाहिँ। कहाँ सजिलो छ र हो काम गर्नु पनि। लम्पासार सुतेछ यिनीहरू। Hello everyone, welcome back to my channel. नमस्ते सबैजनालाई। म चाहिँ बनिता गुरुङ अनि म चाहिँ अहिले साथीहरू फार्ममा जाँदैछु बङ्गुरलाई चारो दिनको लागि। अनि पनि छ दाना पछाडि छ भरेर। म चाहिँ अहिले यहाँ एकदम अप्ठ्यारो अवस्थामा छु साथीहरू। यहाँ घाँटी पनि दुखिरहेको छ, वहीँ गएर भेट्छु है त। म चाहिँ फार्ममा आइपुगेँ। हरियाली छ साथीहरू यहाँ चाहिँ। आइसकेँ। ए आन्टीहरूको बङ्गुर चाहिँ यहाँ सुतिरहेको रहेछ। यहाँ पनि के गरेको ओइ, यिनीहरू चाहिँ ठुलो भयो अब चाहिँ ठुलो हुँदैछ। अनि यहाँ चाहिँ अर्को एउटा छ, यसले चाहिँ खाना खाँदैछ। यहाँ चाहिँ हाम्रो खाना दिन्छ भनेर बाहिर आएर बसेछ। के भयो हँ? यहाँ अर्को कराउँदैछ, खाना खाँदैछ यिनीहरूले। अङ्कलहरू भर्खर आएर जानुभयो रहेछ क्या हो, भर्खर खाना खाँदैछ यिनीहरूले। कहाँ सजिलो छ र हो काम गर्नु पनि। यो चाहिँ सब्जीहरू अनि यो चाहिँ त माथि सानो एउटा बङ्गुर छ त्यसको लागि, यो चाहिँ यहाँ ठुलोको लागि। अनि यो पनि थियो साथीहरू, यति मात्रै कहाँ हो र, यिनीहरू यहाँ बस्दैछ। ए कराएको हो, को कराएको हौ? हँ कराउँछ अझै, कान खाने गरी कराउँछ यिनीहरू। पख दिन्छु। ए दानामा नुहाएर बसेछ क्या हो। यता चाहिँ अर्को छ। यिनीहरू चाहिँ माउ बनाउनलाई आन्टीहरूले राख्नु भएको छ। टन्न अगाएर बसेछ यिनीहरू त। हेर त कति कराएको हो। दाना माग्दैछ, अब नदिँदासम्म कराउँछ यिनीहरू। पख न। त्यो बच्चाको दाना चाहिँ यो हो, तातो छै छैन। आउँछु के आउँछु हो, कति कराएको। ल हेर त, यस्तो हुन्छ यिनीहरू त। चौटा खाँदैन फेरि, आमासँग दुध खाइरहेको बच्चा हो यिनीहरू चाहिँ, त्यही भएर चौटा चौटा अहिले चाहिँ खाँदैन यिनीहरूले। चौटा दियो भने चाहिँ सबै छुट्याएर झोल झोल खाएर राख्छ। छटा है छटा, टाउकोमा लाग्छ, मजाले खान्छ। यो चाहिँ पाठा अनि यो चाहिँ पाठी हो है साथीहरू। के भयो घाँटीमा अड्क्यो क्या हो? त्यहीँभित्र गएर हो कि खाने फेरि। ओहो एकैछिनमा भ्यायो। ल खाऊ, यो पनि सबै खाऊ। यो बच्चाहरूले चाहिँ अहिले चोकर दाना अनि थोरै भैँसीको दुध मिसाएर दिएको छौँ हामीले, अनि थोरै नुन। अरू अरू दियो भने चाहिँ अहिले अरू खानाहरू दियो भने चाहिँ अहिले नै अरू खानाहरू दियो भने चाहिँ छेर्छ यिनीहरू चाहिँ। खायो भन्दैमा धेरै पनि दिन नहुँदो रहेछ कि। अस्ति धेरै दिएको अनि छेरेर अहिले चाहिँ ठिक भएको छ यिनीहरू। हेर न यिनीहरू सुतेको।
कहाँ सुतेको हौ? ए काले उठेर आउँछ बोला भने। यस्तो डेढी आँखाले हेर्छ यसले फेरि। यिनीहरू चाहिँ यत्तिको भएको छ साथीहरू, 3 महिनाको भयो यिनीहरू चाहिँ। यो चाहिँ ए कस्तो ननिस्केको, यो चाहिँ ठुलोको दाना। अब यिनीहरूलाई चाहिँ दिन्छु म। खाँदैछ, मैले दिइसकेँ यिनीहरूलाई चाहिँ। अब चाहिँ थोरै सफा गर्नु पर्यो साथीहरू, यो सफा गर्नु पर्यो अलिअलि। यहाँ यसरी टोयलेट गरेर राखेको छन्, गाह्रो छ नि। यिनीहरू चाहिँ खाँदैछ, भर्खरै आएर जानुभएको रहेछ आन्टी चाहिँ। यो चाहिँ हाम्रो हो। के भयो, अगायो? बेसरी चिच्याउँछ फेरि, खाने त धेरै होइन, त्यसरी चुस्दैछ। अगायो? पानी लगाउन जान्छु अब चाहिँ। पानी लगाएर त्यहाँ सफा गर्नु पर्यो। अनि यस्तो छ साथीहरू, यहाँ चाहिँ यत्तिको रमाइलो ठाउँ छ है साथीहरू। यता चाहिँ हाम्रो स्याङ्जा वालिङ चाहिँ सफा गर्नु पर्यो साथीहरू, सफा गर्छु साथीहरू। यसरी छटा यो खाने हो र। अब यहाँ यसरी छटा उता खाना जाऊ न, यहाँ सफा गर्नु पर्यो। हेरौँ, सफा चाहिँ यसरी गरिराख्नुपर्छ साथीहरू दिनदिनै, नत्र भने साह्रै फोहोर हुन्छ, सफा गर्न पनि गाह्रो हुन्छ। अनि ए कुच्चा त भ्यायो नि, कुच्चा भ्यायो। अनि बङ्गुरलाई पनि फोहोर हुन्छ। अन्त नुहाउने बेला भएछ त। नुहाउन चाहिँ मान्छ है साथीहरू यिनीहरू चाहिँ, बानी परेर, बानी परेन भने फेरि मान्दै मान्दैन, उफ्रेर भाग्छ। यो झन् मान्छ, खाँदैछ यसले चाहिँ त्यहाँ खानालाई भुलाएको, नत्र भने सफा गर्नै दिँदैन, पछि पछि भाग्छन्। त्यही भएर यहाँ चाहिँ यसरी यसरी नुहाइदिइराख्नुपर्छ यिनीहरूलाई पनि। अहिले चाहिँ घाम पनि लागेको छ, त्यही भएर यिनीहरूलाई चाहिँ नुहाइदिएको छु मैले। पानी पर्दाको दिनमा फेरि नुहाइदिन हुँदैन, चिसो लाग्छ यिनीहरूलाई। ए के गरेको हौ? शीतल भयो होला नि अहिले त, शीतल भयो होला है। हेर्न। ए पाइप खाने होइन, पाइप खाने होइन, छोडा। कुच्चा केही देख्न हुँदैन साथीहरू यिनीहरूले। ओहो नि, पाइप उता राखिदियो, बल्ल होस् बल्ल होस्। पाइप खोजेको अरे। त म चाहिँ यहाँ सफा गरेर भेट्छु है त तपाईँहरूलाई। सफा गर्दै भिडियो बनाउँदै गाह्रो पर्यो। हेर चप्पल खान आएको मेरो।
म यहाँ सफा गरेर सकेर अनि भेट्छु है त साथीहरू। यता चाहिँ मैले सफा गरिसकेँ, यिनीहरू चाहिँ यहाँ खाँदैछन्। गाह्रो देखेको यसलाई त। अब चाहिँ म यता सानोको सफा गर्छु। यिनीहरूलाई चाहिँ म यसरी खानामा भुलाउनु पर्यो, नत्र दिँदैनन् सफा गर्न। ना ए ना दाना खाना गर्छ। चाहिँ यहाँ यति यहाँ माग्न आउने ना ए ए। अब यिनीहरू यहीँ भुल्छन्, मैले सफा गर्छु साथीहरू। अब चाहिँ छटाई ढोका लाउनु पर्यो, नत्र अहिले भागिहाल्छ। खाँदैछ यिनीहरू। ए लम्पासार सुतेछ यिनीहरू त। मजा छ जिन्दगी तिमीहरूको है। खतरा सुतेको हेर्नु वा। गाह्रो छ साथीहरू, यसरी सफा गर्नुपर्छ दिनकै। कता लिएर हिँडेको? ए साथीले खाइदिन्छ भनेर हेर न। मैले चाहिँ यहाँ यसरी सफा गरिसकेँ साथीहरू। अब चाहिँ म यो गोबर चाहिँ फालेर आउँछु। घाम पनि चिरिक्कै चर्केछ, के गर्नु, फ्याँकेर आउनु पर्यो, गनाउँछ नत्र त्यहीँ राख्यो भने। त्यही भएर यो चाहिँ मलखातमा फालेर आउँछु म चाहिँ। यहाँ हो मलखात चाहिँ यहाँ छ। यति घाम चर्केछ गाइज, माथि फालिदिन्छु म। धेरै त छैन, धेरै हुने बेलामा त कति गाह्रो हुन्छ बोक्न पनि। यसो ए सुत अब। गोपीको पत्ता त्यत्रो धेरै थियो, सलक्कै पारेछ यिनीहरूले। ल यिनीहरू चाहिँ अब खाइ पनि सके। म चाहिँ अब उता अर्को खोरमा चाहिँ सानो एउटा बच्चा छ, बङ्गुरको बच्चा छ, अनि त्यता चाहिँ म दिन जान्छु। यहाँ चाहिँ यो एउटा छ, यो पनि ठुलो भइसक्यो साथीहरू। छोटा दिन्छु क्या ल। यो चाहिँ खाँदैछ यहाँ, म चाहिँ अब यहाँ सफा गर्छु यसरी। छोटा सबै बाहिर निकालेको हेर खान। यो चाहिँ अलि नुहाउन मान्दैन, भागिहाल्छ। यो खोर पनि सफा भयो, यो चाहिँ खाँदैछ। अनि यताको खोरहरू चाहिँ यहाँ धेरै नै छ साथीहरू। त्यहाँ चाहिँ अघि गएको खोर हो त्यो चाहिँ। अनि यहाँ चाहिँ सानो सानो खोरहरू छ। यो खोर चाहिँ अलि मर्मत गर्नुपर्ने छ साथीहरू, अनि त्यही भएर अहिले चाहिँ यहाँ बङ्गुर हालेको छैन। ल साथीहरू, मैले चाहिँ अब सकेँ धन्दा गरेर पनि सोरेर सफा गरेर खाना दिएर सकिसकेँ। गाह्रो छ साथीहरू आफै भिडियो बनाउनु, थाकियो पनि आफै भिडियो बनाउनु अनि सफा गर्नु, खाना दिनु अनि मल फाल्नु साह्रै गाह्रो छ साथीहरू। देख्दा मात्रै सजिलो हो, देख्दा मात्रै मजा छ। अनि त्यसकारण तपाईँहरूले चाहिँ भिडियो मन पराउनु भयो भने like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ यति नै, बाई गाइज।